म्याग्दी सदरमुकाम बेनीमा एक व्यक्तिले निजी लगानीमा स्थानीय प्रविधिको प्रयोग गरी पेल्ट्रिक सेटबाट विद्युत उत्पादन गरी सडक बत्ती जडान गरेका छन्। बेनी नगरपालिका 6 भीमसेन टोलका दुर्गा प्रसाद श्रेष्ठले कालीगण्डकी नदीमा जडान गर्नुभएको पेल्ट्रिक सेटबाट उत्पादित विद्युत सडक बत्तीका लागि उपलब्ध गराएका हुन्। उत्पादित विद्युत स्थानीय बाल मन्दिर चोकदेखि गणेश टोलसम्मका 9औं स्थानमा बालिएको छ। म्याग्दी ऊर्जा प्रविधि सेवा केन्द्रका सञ्चालक समेत रहनुभएका श्रेष्ठले पेल्ट्रिक सेट जडानका लागि व्यक्तिगत लगानी गरेका हुन्।
निकाल्न लागेको बिजुली चाहिँ यसको लागि के अरे मेरो आफ्नो लगानीको लागि चाहिँ गर्नु लागेको गरेको छु होइन। र अहिले चाहिँ मेरो खास मेरो चाहिँ विचार चाहिँ के छ भने यो सडक बत्तीको लागि मेन फोकस हो मेरो। सडक बत्तीको लागि अब जुन अहिले चाहिँ अब लोड सेडिङको उसमा बेलामा जुन लाइन जान्छ त्यो लाइन गएको बेला चाहिँ यस सडकमा चाहिँ त्यो टोल सुधारमा चोकमा चाहिँ अहिले उज्यालो होस्, त्यही लक्ष्यले चाहिँ हामीले निर्माण गर्नु लागेको। आफ्नै लगानी मेन लगानी भने आफ्नै हो होइन। अरू कसैको चाहिँ अब कुनै समितिले चाहिँ अब चाहिँ समितिले अझ सहयोग गरेको छ भने कसैले सहयोग गर्नुभयो भने त्यो देश अझ राम्रोसँग यस पुरै कुरा चाहिँ पुरानो विचार मेरो विचार लक्ष्य छ।
हिउँदमा लोड सेडिङ बढ्न थालेपछि रातको समयमा सडक बत्ती बाल्नका लागि गत हप्तादेखि पेल्ट्रिक सेटबाट विद्युत उत्पादन सुरु गरिएको हो। उक्त विद्युत दिउँसोको समयमा उद्योग सञ्चालनमा प्रयोग हुने गरेको छ। पेल्ट्रिक सेटको बिजुलीले रातभरि सडक बत्ती बल्ने भएकोले टोलवासीले सुरक्षित महसुस गरेका छन्। रातको समयमा चोरीका घटना कम हुने टोलवासीको अपेक्षा छ।
त्यसले गर्दा नियमित रूपमा यो खम्बाहरूमा यो सडक बत्ती बलिरहेको छ, जसले गर्दा जुन रातको समय हुने आपराधिक क्रियाकलापहरू जुन चोरीका घटनाहरू चाहिँ कम हुने हामीले अपेक्षा लिएका छौँ र उहाँलाई विभिन्न क्षेत्रबाट प्रोत्साहन गर्नु पनि आवश्यक छ। टोलवासीले जुन बत्ती बल्नाले हामीले सुरक्षित महसुस गरी रातमा हामीले सजिलै निदाउन सकेको अवस्था।
विद्युत उत्पादनका लागि स्थानीय प्रविधि र उपकरणको प्रयोग गरिएको छ। कालीगण्डकीमा बगिरहेको पानीलाई नहर बनाएर किनारमा ल्याई 1.5 मिटरको उचाइबाट खसालेर टर्बाइनको सहायताले पेल्ट्रिक सेट घुमाएर विद्युत उत्पादन गरिएको हो। पानी खसाल्नका लागि जस्ता पातालाई पेनस्टक पाइपको रूपमा प्रयोग गरिएको छ। अहिले 300 वाट विद्युत उत्पादन भइरहेको छ।
त अब बिजुली जति पनि उत्पादन छ, लोड सेडिङ छैन। हिउँदको समयमा अब बर्खाको टाइममा चाहिँ अब के अरे बाढीले बगाउने हुँदा हिउँदको टाइममा बेनी बजारलाई विशेष गरी सडक बत्तीको मागमा पुरै सडक बत्तीलाई अब पुग्ने गरी 1.5देखि 2 किलोवाटसम्म उत्पादन गर्ने सम्भावना देखियो र टेन्टेटिभली लगभग 1 लाख रुपियाँ जति कस्टमा बेनी बजारको सडक बत्ती मेरो एस्टिमेटमा झलमलै पुग्ने यसको अब वस्तुस्थिति छ।
टोल सुधार समिति र स्थानीयवासीको सहयोग पाएमा 1500 वाट विद्युत उत्पादन गरी बेनी नगरपालिका 6 को सबै टोलमा सडक बत्ती बाल्ने श्रेष्ठको योजना छ। हिउँदको 8 महिना लोड सेडिङ पनि बढ्ने र नदीमा पानीको सतह कम हुने भएकाले टर्बाइनको माध्यमबाट विद्युत उत्पादन गरी सडक बत्ती बाल्न सकिने प्रशस्त सम्भावना छ। सडक बत्तीमा टर्बाइनको बिजुली प्रयोग गर्दा केन्द्रीय लाइनको विद्युत खपत कम गर्न पनि सघाउ पुग्ने बताइएको छ। यो प्रविधि तटीय बस्तीहरूमा लोड सेडिङको समयमा विद्युत आपूर्तिको वैकल्पिक माध्यम बन्न सक्ने सम्भावना समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतम।